कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति श्रद्धेय शेरबहादुर देउवाज्यू, पार्टीका उपसभापतिज्यू, महामन्त्रीज्यू, पार्टीका सबै पदाधिकारीज्यूहरू, मञ्चासीन तल रहनुभएका सबै नेतागण, मेरा अग्रजहरू, उपस्थित साथीहरू, सबैलाई मेरो हार्दिक नमस्कार। जय नेपाल। म सुदूरपश्चिम प्रदेशका सभापति आदरणीय नेता दाई वीरबहादुर बलायत र उहाँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यति भव्य सम्मेलनको आयोजना गर्नुभएको छ, यसको सम्पूर्ण सफलताको कामना पनि गर्छु। सुदूरपश्चिम नेपाली कांग्रेसका निम्ति पावर हाउस हो। यसले नेपाली कांग्रेसलाई नेता मात्र दिएको छैन, यसले मन पनि दिएको छ, मत पनि दिएको छ, सुखमा पनि साथ दिएको छ, कांग्रेसको दुःखमा पनि साथ दिएको छ। तपाईहरु जस्तो जिल्ला तहमा, जिल्लाभन्दा पनि अझ गाउँमा तल बसेर जसरी सङ्गठन गर्नुभएको साथीहरू हुनुहुन्छ, तपाईहरु सबैको मेहनतले सुदूरपश्चिमको नेपाली कांग्रेसको वृक्ष कहिले पनि मौलाएको छैन। म तपाईहरु सबैप्रति हार्दिक तपाईहरु सबैलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। पहिलोपटक प्रदेश सम्मेलन भयो यहाँ, यति धेरै पार्टीका साथीहरूलाई एकै ठाउँमा, सुदूरपश्चिमका साथीहरूलाई एकै ठाउँ भेटेर भन्ने मौका पाएका थिएनौँ। म लगायतका थुप्रै साथीहरू जो हामी सुदूरपश्चिमभन्दा बाहिरका हौँ, सुदूरपश्चिम नेपाली कांग्रेसले हामीलाई पनि त्यसरी नै माया गर्यो। तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले सुदूरपश्चिमको कांग्रेस साथीहरूसँगको सङ्गतबाट सिकेको एउटै कुरा हो, सभापतिबाट सिकेको कुरा पनि त्यही हो, तपाईँहरूबाट सिकेको कुरा पनि त्यही हो। जसले सुदूरपश्चिमलाई माया गर्छ त्यसलाई सुदूरपश्चिमले पनि माया गर्छ, त्यसले फिर्ता गर्छ। तपाईँहरूको निरन्तरको मायाको लागि आभार प्रकट गर्छु। र आज जे जति कुराहरू व्यक्त भएको छ यसबाट पनि थुप्रै कुराहरू यहाँका खास गरी पार्टी सभापतिहरूले बोल्नुभएको कुराहरूबाट थुप्रै कुराहरू सिक्ने जान्ने मौका पाएका छौँ। यसले हाम्रो पार्टी सङ्गठनलाई, हाम्रो आफ्नो कामहरू अगाडि बढाउने कुरामा थुप्रै मद्दत पनि पुर्याएको छ। नेपाली कांग्रेस पार्टी हामी सबैले भन्छौँ राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टीको परिभाषा छ, चुनावमा यदि मत ल्यायो भने राष्ट्रिय पार्टी हुन्छ। तर 2015 सालको चुनाव हुनुभन्दा पहिला 2006 सालमा पार्टी स्थापना भएको बेलामा 3 साल 5 सालमै पार्टीको अभियान प्रारम्भ गरेको बेलामा नेपाली कांग्रेस पार्टी राष्ट्रिय पार्टी भइसकेको थियो। राष्ट्रिय पार्टीको परिभाषा के हो? राष्ट्रको अगाडिको सबैभन्दा ठुलो समस्याको जसले सम्बोधन गर्ने ताकत राख्छ, जसले त्यो जोखिम उठाउँछ, त्यो राष्ट्रिय पार्टी हो। 7 साल अगाडि कतिखेर पार्टी बन्यो, त्यो बेलाको देशको सबैभन्दा ठुलो विषय के थियो? त्यो बेला थियो अँध्यारोबाट उज्यालोमा लिएर जाने। 30 वर्षको पञ्चायतको बेलामा जनताको नासो, जनताको अधिकारलाई पुनर्स्थापित गर्ने, 60 सालमा हिंसाबाट नेपाल बाहिर निकाल्ने, 70 सालमा नेपाललाई संविधान दिने, अनि आदरणीय सभापतिको नेतृत्व भएको बेलामा नेपालको संविधानलाई कार्यान्वयन गर्ने। ती नेपालका सबैभन्दा ठुला त्यो बेलाका राजनीतिक मुद्दाहरू थिए जसको जोखिम कांग्रेसले उठायो, सुझबुझपूर्ण ढङ्गले ती मुद्दाहरूको सम्बोधन गर्यो। आजको नेपालको समस्या के हो? आजको नेपालको विषय के हो?